एउटा केटीले धोका दिएको थियो होइन, नाम चाहिँ भन्नु हुँदैन।
मासुहरू पाक्दैछ टक्क होइन।
म त कसम बरु म खाँदिनँ, अब तिमीलाई दिन्छु साँच्चै भनेको कसम, आमा कसम।
यो चाहिँ हामीले रोस्ट बनाउने अरे यति भाग होइन, अनि मुनि पर्छ भनेर हेर्छ। भाइ तिम्रो नाम के हो?
अङ्कित काफ्ले।
यहाँनिर सुदीप देउजा अनुहार देखाइदिन।
काम गर।
हाम्रो यहाँ मध्येको सबभन्दा ह्यान्डसम तर कोही केटीले नपत्याउने
राम्रो छ। गएपछि अझै भयो।
त्यो हेर्नुहुने सम्पूर्णमा एकमुष्ट म अङ्कित काफ्लेको तर्फबाट नमस्ते। आज हामी श्री जगन्नाथ डेल्टा जनता माध्यमिक विद्यालय कक्षा 11बाट र 12बाट नि एकजना हुनुहुन्छ। पिकनिक रामधुनी नगरपालिका रामधुनी मन्दिरको आसपास पिकनिक आएका छौँ। लगभग हामी 11जनाको सङ्ख्या हामी साथीभाइ आफै पैसा मिलाएर पिकनिक आएका छौँ। म आज हजुरहरूलाई मेरो साथीहरूको सानो परिचय र उनीहरू के गर्दैछन् म त्यो देखाउन गइरहेको छु। Let's go. सबैभन्दा सुरुमा हामी यहाँनिर हेर्छौँ, हाम्रो यहाँ मासुहरू बन्दैछ होइन। उसको नाम चाहिँ शेखर लामिछाने।
शेखर लामिछाने।
ऊ त्यो मासुको आइटमहरू यताउता बनाउने केलाउने उसको काम। अनि यहाँ हाम्रो हुनुहुन्छ आजको पिकनिकको संयोजक सरोज बास्तोला। उसले पनि मासुको यताउता जिम्मा लिनु भएको छ, साथै पकाउने यताउता होइन सबै जिम्मेवारी यहाँ सरोज बास्तोला हुनुहुन्छ।
त्यो भाषण नदिए यहाँ बसेर गर्नेलाई कहाँसम्म छ हानिन्छस्, काम गर।
अनि हाम्रो यहाँनिर सुदीप देउजा अनुहार देखाइदिन। हाम्रो यहाँ मध्येको सबभन्दा ह्यान्डसम तर कोही केटीले नपत्याउने
राम्रो छ। गएपछि अति पेलो यार यसले।
हाम्रो सुदीप देउजा हुनुहुन्छ। उहाँ चाहिँ दाउरा खोजेर आउनु भएको छ र अहिले यहाँनिर मासु काटेको यसो कुकुरहरूलाई मासु दिएर पठाउने जिम्मा उहाँको छ। यहाँ हेर्नुहोस्, हाम्रो यहाँनिर केही काम नलाग्ने बसेर खानेको यहाँ छ ग्रुप। हाम्रो हुनुहुन्छ निरज खत्री, उहाँ चाहिँ हाम्रो टिमको एकदम मिलनसार व्यक्ति हुनुहुन्छ। साथै हाम्रो यहाँ योयल नेपाली आइ भन्दै त ऊ चाहिँ हाम्रो हामी फर्स्ट टाइम घुम्न आएको नयाँ स्टुडेन्ट हो 11को होइन। ओभर मिलनसार हुनु त रहेछ, भर्खर थाहा भयो। पहिले त खासै बोलचाल पनि थिएन नि त होइन हाम्रो। ल हाम्रो यहाँनिर हुनुहुन्छ ब्रो, तिम्रो नाम चाहिँ मैले ठ्याक्कै बिर्सेँ फेरि।
नवराज।
नवराज विष्ट। नवराज विष्ट होइन, हाम्रै क्लासको होइन, हाम्रै क्लासको हुनुहुन्छ। मैले चिनेको चाहिँ थिइनँ, चिन्ने मौका पाएँ, खुसी लाग्यो। हाई भन्दा त क्यामेरामा। ल यहाँ हुनुहुन्छ अभिषेक चौधरी कि राजधानी अभिषेक चौधरी, उहाँको चाहिँ आइफोन छ।
हाम्रो क्यामेराम्यान
आजको हाम्रो आज चाहिँ यसबाट हामीले फोटो खिच्छौँ। कस्तो कस्तो छ हाम्रो फोटो तपाईँहरूले फेसबुकमा देखि नै हाल्नुहुन्छ होइन। यो भर्खर यो टिमको सबैभन्दा चञ्चले र कबाडी मान्छेलाई म देखाउन गइरहेको छु। सर, ओ सर यता हेरौँ न।
चप्पल।
ल यता अर्कोलाई देखाउँदै गरौँ न। हाम्रो आज हामीलाई यहाँसम्म ल्याउन सहयोग गर्ने हाम्रो गाडीको ड्राइभरदेखि लिएर हरेक कुरा हाम्रो अजय शर्माको बाबाले गर्नुभएको छ।
800 रुपियाँ तिरेको छ, 800 रुपियाँ के को ड्राइभर? 800 रुपियाँ पैसा तिरेको के फ्रीमा आएको हो र?
त्यहाँबाट सुत्दै अरे।
होइन, पैसा दिए पनि यसको बाबाले सुरक्षित साथ हामीलाई यहाँ ल्याइदिनु भयो र अहिले जानुभयो भरे।
हाम्रो सुँगुरको मासु खानिदिएन यसको बाउले, यसको बाउलाई हानिदिने। अब हामी सुँगुरको मासु खान पाइएन यार। मलाई रुन मन लागेको छ।
यसको नाम चाहिँ अजय शर्मा हो, एकदम मिलनसार छ। मैले भनिरहेको थिएँ अघि तपाईँलाई होइन, हामी चाहिँ हाम्रो टिमको एकदम मिलनसार कबाडी एकदम जेन्टलम्यान खालको मान्छे देखाउन गइरहेको छौँ होइन।
मलाई भनेको
हो चाहिँ हाम्रो विनोद बस्नेत,
हाम्रो ग्रुपको होइन, म चाहिँ अब सबैभन्दा डटपट मान्छे गर्ने यताउति यो
डटपट मान्छे भन्ने मात्रै है, फेरि गर्ने चाहिँ केही होइन।
ल्या ल्या अहिलेसम्म रुख चढेर दाउरा झारेर ल्याउने मान्छेको नाम विनोद बस्नेत होइन।
ऊ जस्तो अहिलेसम्म रुख चढेर दाउरा ल्याउने बाँदर भनेर उसलाई चिनिन्छ हाम्रो टिमको। ऊ चाहिँ एकदम मिलनसार व्यक्ति हुनुहुन्छ। अब साथै अब मैले सबैजनाको परिचय त दिइ नै हालेँ तपाईँहरूलाई
म चाहिँ फेरि मिल्नु पर्यो भने चाहिँ तिमीले बाबासँग नि मिलिदिन्छु है।
मेरो खोइ मेरो
होइन। त अब केटीले नपट्याउने मान्छे होस् होइन, ह्यान्डसम मात्रै छ, ह्यान्डसम धेरै पनि हुनु हुँदैन।
टुटा हुआ सासु में।
मैले आफ्नो परिचय पनि दिइहालेँ र मेरो व्यवहार कस्तो छ केटाहरूले आफै दिइहाल्छन् होइन।
माको चुइया उया बाँदर उहाँ माथि हेर न, बाँदर देखायो हुन्छ।
व्यवहार कस्तो छ भनेर उहाँले
भुसुडीमा एक नम्बरको गु हो यो मान्छे, जो केटी देखे पनि राम्री देखे
चुतिया मान्छे, चुतिया चुतिया।
चुत्तियो
राम्री पट्याइदिए मिलाइदिए।
म भन्छु यहाँ।
व्यवहार यहाँ हेरेर भन न, यसो हेरेर व्यवहार कस्तो छ भनेर।
कस्तो छ व्यवहार भाइ यसको?
बोलेन, के काम छैन।
भन्ने मतलब बोलेर व्यक्त गर्न सकिँदैन क्या।
ए के छ अरे तिम्रो व्यवहार? ए छोरा त्यो खाते चोर, त्यस्तो दाखा, त्यो दाखाको कुरा नगरौँ न, त्यो थुक्का अङ्कित काफ्ले। ओ सही। ल तपाईँ के भन्न चाहनुहुन्छ अरे फेरि भनिदिनु न। अङ्कित कस्तो छ?
अङ्कित एकदम इमान्दार केटो हो होइन। एउटा केटीको लागि अब एउटा केटीले धोका दिएको थियो होइन, नाम चाहिँ भन्नु हुँदैन।
अँ
त्यो केटीसम्म मलाई पुग्यो कि यति माया पिरिमा। खासमा के कुरा भन्दा एकदम डाई हार्ड पर्सन हो। एउटा व्यक्तिलाई उपर चाहे त सुसाइडै गर्न चाहन्थ्यो, तर हामीले मैले गर्दा यसो गरेको, फकाएर यसो सम्झाएर बुझाएर गरेको मान्छे हो।
कसको चप्पल भेट्यो यार?
त्यस्तो खासै त के होइन, राम्रै मान्छे हो। अनि कलेज चाहिँ बेला बेला हप्तामा त्यस्तै हप्तामा 3 पल्ट 4 पल्ट औँसी पूर्णिमा जस्तै कलेज आइरहेको छ, त्यही हो।
यिनीहरूले जे जे भने पनि तपाईँहरूले मलाई पत्याइहाल्नुहुन्छ म कस्तो खालको मान्छे छु होइन। यिनीहरूको कुरामा भर नगर्नु, विश्वास नगर्नु। यस्तै छ। अब हाम्रो यहाँनिर पिकनिक हुँदैछ। अब यहाँ पकाउनेदेखि लिएर यताउता हाम्रो सबै तयारीहरू भइरहेको छ, तयारी भइरहेको छ। अब हामी पिकनिकतिर अब पकाउने यताउता गर्नतिर लाग्छौँ। यति भन्दै म अङ्कित काफ्ले पनि बिदा हुन चाहन्छु र त्यसलाई बिदा हुँदा हुँदै म एकजनाको परिचय दिन बिर्सेछु, मिस्टर रोहन केजे ब्लगर। उहाँको युट्युब च्यानल रोहन केजे छ। सबैजनाले लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला र साइडको बेल आइकनमा क्लिक दबाई पनि दिनु होला होइन।
च्यानल नहेरेको त्यतिकै भिडियो कसरी हेर्छ?
उसलाई धेरै माथिसम्म पुऱ्याइदिनु होला। तपाईँहरू दर्शकहरूकै साथ भयो भने नै ऊ पनि अगाडि बढ्न पाउँछ। हाम्रो क्लासको एउटा साथी अगाडि बढ्यो भने हामीलाई पनि आनन्द हुन्छ। तपाईँहरूले पनि उहाँ जस्तो थुप्रै मान्छेलाई अगाडि पुऱ्याइसक्नुभयो होला, तर उसलाई पनि साथसाथै एउटा भ्लगर भनेर चिन्ने बनाइदिनु होला होइन। यति भन्दै म बिदा हुन चाहन्छु।
आयो। यसको परिचय ल्याउनै बिर्सेछु, आइज। यो चाहिँ हाम्रो रेकदार गर्ने मान्छे होइन। हामीले यहीँ दोष बनाएको यसलाई। यसले चाहिँ बाँदरलाई हेरिदिन्छ होइन। यसले चाहिँ बाँदरहरूलाई हेर्छ हाम्रो होइन, सामानहरू कता लान्छ के गर्छ भनेर हेर्छ। भाइ तिम्रो नाम के हो? अङ्कित काफ्ले। ए अङ्कित काफ्ले अरे। के हो
यो रोस्टको लागि यसो बनाएको कि
दोषको लागि हाम्रो
पिसेला जस्तो छैन है।
पहाडदेखि केटाहरूले होइन।
आगो नि भयो केटा, आगोहरू बाल्न।
मासु मैले अघि भनेको छु नि तिमी, ओइ तिम्रो भएको मासु मलाई थोरै, तिम्रो पनि ल, तिम्रो लु लु तिम्रो आएको भइसक्यो, तिमीले पनि दिने भनेको छु नि तिम्रो भएको मासु, तिम्रो भएको मासु थोरै देऊ ल।
म चाहिँ धेरै खाँदिनँ, ल म चाहिँ दिन्छु, म धेरै
ल अरे तिम्रो भएको के हो दोष, मलाई तिम्रो भएको मासु दिने नदिने?
ब्रो यार म पुरै माग्यो भने नि दिन्छु क्या।
खाँदिनँ।
होला
ना मुन्ना ना ना हो पाएगा हम।
लोभी मादर,
क्यामेराको अगाडि दारी हुन खोज्यो होला।
गाली गर्न पाएन।
तिमीहरू दिने कि नदिने हौ?
म त कसम बरु म खाँदिनँ, अब तिमीलाई दिन्छु साँच्चै भनेको, कसम आम्मा कसम।
मङ्गदर अनि तिमी ए तिम्रो थोपडा दिँदैन खासमा।
यसैले मासु खाँदैन के दिन्छ?
ए मासु खाँदैन जाति, तिम्रो भएको मलाई ल that's it होइन। यो घाँटी चाहिँ पलट्टै मलाई चाहियो है। र पानी तताउँदैछ हाम्रो पुलाउको लागि होइन, पानी तताउँदैछ। लड्छ हाम्रो एक कार्टुन पानी सक्यो, अब जस्ट एक कार्टुन मात्र छ। यो चाहिँ हामीले रोस्ट बनाउने अरे यति भाग होइन। अनि मुनि चाहिँ हामी ग्रेभी बनाएर खाने। अनि यसले चाहिँ मैले टन्नै दिइसकेँ, यसलाई मलाई आसमा बजिरहेको छ, यसलाई पनि भरे म दिन्छु। ऊ हाम्रो मासु काट्ने दामी बबाल काट्दो रहेछ होइन, टमाटरहरू काट्दैछ उसले पनि होइन, टमाटर प्याजहरू काट्छ। अनि जस्ट बाँदर चाहिँ खेदाएको खेदाइ छ उसले होइन, बाँदरलाई नचलाउन भनेको यो ऊ चाहिँ फुकटमा बसिरहेको छ, ऊ चाहिँ जस्ट केही काम गर्दैन, फुकटको मादर चुत।
भोकटै भ्लग बनाइरहेको छ यार, कहाँ छ नि तिम्रो?
अनि यहाँनिर आगो अलिक राम्ररी जोड ए कर ओइ अलिक मिठो।
तपाईँ ठोकिदिन्छु।
यहाँनिर हल्दी सल्दी, हल्दी मतलब यो बेसारहरू होइन, जस्ट बनाइसकेको छ मसलाहरू। अनि हुडी चेन्ज भइसकेको छ यहाँनिर होइन, उसले उसको उसले लगाइसकेको छ। यो नयाँ किन लगाइदिएको उसको तिमी बेज्जती।
ल ओइ धुलो
अब जस्ट यहाँ पुलो पकाउँदैछ हाम्रो, उसले
फाटे राख न के लगाएको?
अनि मासु पकाउने ग्रेभीमा सुरुमै
पुलो अनि यो गु पनि नधुइकन राखेको छ सरोजले खाने अरे। सर्सफ मासु हाम्रो बुढी जस्ट तेल तातिँदैछ होइन, खाना पनि पकाउनु पर्ने छ।
तेल पनि आज मलाई जुठो के
बेसार हालेन केटाहरूले मासुमा ल्याएन।
एकछिन हाल बेसार हाल त्यहाँ।
भयो एक्लो एक्लो छोड्छ गयो भने अहिले फेरि
जग
कतिसक्यो
तिमी कतिलाई मान्ने नि? के हुँदैन क्या मासु, के हुँदैन त।
ए भगवान मलाई गाँजा खाने भगवानहरू छन्।
म यत्तिकै घरमा भएको यहाँ सुन।
ल एउटा फोटो बन्छ।
ग्रुपमा फोटो खिच्नुपर्छ।
तर किन मैले थ्याप थ्याप गरेँ भने चाहिँ मन्दिर चाहिँ हामी नजाने भनौँ कतिले होइन, किनभने मासु खाएको छ भन्दा उसले चाहिँ के भन्नु, ल त्यस्तो कुरा गर्ने है, घरमा पनि हाम्रो मन्दिर छ त्यहाँ पनि मासु नखाने हो नि त। त्यसो भए त्यही कुरामा ट्याप ट्याप हानिदिएको, जस खतरा चित्त दिल छुइदियो होइन, राम्रो गरिदियो।
तिम्रो मिताले नि हेर्छ
अब यतातिर वरिपरि केटीहरू पनि आउँछन् होइन, एकछिनबाट हामी रोज खाँदै देखाउँदै खानुपर्ने हुन्छ। केटी भनेको बाँदर्नेहरू त्यही हो।
भगवानको नाम कुछ दे दो भन्दै।
बाहिरको मान्छेहरू देख्यो भन्यो भने ओ तिमीले हान्नुपर्छ
भरे खाएको ल ल
सिधा मोबाइलै खोज्तिर आएको यार।
के भन्नु
मैले त भन्दा सरले सरी सरी भन्दा
हल्ला गर्न एकचोटि
मैले जाएको नि त्यही भ्लग बनाउँदाखेरि मलाई खोज्दैछ।
तिमीहरू सबैजना गएर ल, म एक्लै गर्छु ल।
ल ल गर, तिमी सुरुमा गर।
तिमी गर, तिमी गर, तिमी गर
अँ तिमी गर न, तिमी गर न। ल तिमी, म गर्छु, सरी। ल तिमी कराइदिनु न हामी।
तिमीले भोइस प्र्याक्टिस गर्यौ साथी नाटकमा?
त्यो गर ल। 1 2 3 गो।
2 3। ए
तिमीलाई थाहै
ल तिमी गर। 1 2 3 4 5।
ल ल ल
अहिले मजाले भयो। बाँदर आउँछ बे सबै नगर न।
भागो भागो।
ए
बाबा ओइ तेल
रोस देखो न, रोस।
रोस अघि देखाएको।
तेल चाहिँ तार न।
यहाँ म चढाइदिन्छु थोरै चुकाले, म ओम नमः शिवाय सबै गरिदिन्छु।
चढाएको त भ्लग नबनाओस्, त्यही नै हुन्छ, देखाउन मात्रै गरेको।
अनि
त्यो सब निकाल त, उसले देउदाले त सबै निकाल त।
चढाइसक्यो बे यता।
यहाँ हामीले चढाएको होइन, यस्तोहरू चढाएको।
चढाइसकेँ मैले।
पापड हाल्ने होइन?
हाल आफै झरिन्छ।
4
आज सबै हाल्दैन मडी।
मासुहरू पाक्दैछ टक्क होइन, ग्रेभी बनाएको हाम्रो रोस्ट अघि पाकिसक्यो, रोस्ट अघि पाकिसक्यो।
यसरी
यहाँ ग्रेभी बनाउँदैछौँ हामी होइन जस्ट। अनि यहाँनिर हाम्रो सर हुनुहुन्छ अङ्कित, अङ्कित भनेको प्योर शाकाहारी हो होइन। जस्ट उहाँले आलुहरू अन्डाहरू, आलु अन्डाहरू मात्र छ उहाँको लागि।
ए फुटो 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 नकाट्न भन्छ चिलाएर मैले त्यही भनेको।
ओइ तेरो तेल लाग्दैन धेरै अनि।
मासु राखेँ हल्का
यो माथि राखौँ म।
यो चाहिँ शाकाहारीको लागि होइन, आलु र अन्डा शाकाहारीको लागि।
शाकाहारी त्यो पनि अन्डा।
शाकाहारी भनेको अङ्कित मात्र हो। अनि यहाँ पनि छ अन्डा शाकाहारी यहाँ छ, अनि चिप्सहरू छ होइन, लट्स अफ चिप्सहरू छ। हाम्रो भनेको मासु छ, चिप्सहरू भातहरू छ। लट्स अफ खाने टाइम भइसक्यो है, लट्स अफ खाँदैछु गाइज।
यिनीहरूकै लागि यो खानेमा खाऊ।
यहाँ एक गिलास हाल न, हामीले यता हाल।
कोही बोल्दैन।
नयाँ थाल्नु नयाँ होइन, सानो पनि थोरै हालेको थियो होला।
जति भए पनि हाल न यता।
लट्स अफ मासुहरू लट्स अफ छ।
होइन के म मैले थाप्ने यता हालिदेऊ न भनेको, त्यहाँ हालिदेऊ।
सानो हाल्दैन।
पुगेन कि अनि फेरि मुना चिया चिया खानुपर्ने छ अनि।
फाइनली अगाइसक्यो होइन, मासुलाई राम्रो राम्रो खाएर मैले त कुकुरलाई पनि दिइसकेँ, सबले खाँदै उठ्दै कुकुरलाई दिँदै गर्छ होइन।
ओइ तिमीहरू त्यो भन्छौ नि, तिनवटा अन्डा, तिनवटा अन्डा
मासु सक्यो 10 आमा 10 खाने मजाले।
भनेको सुदे पुयललाई पनि दिएको र त यहाँ यत्रो
मासु छैन त हौ,
अझै अन्डा तिनवटा खा।
मासु छैन त, मासु त
ओ बाख्रा आयो बाख्रा।
के लाग्यो? अब त मस्त उठ्नु पनि भएको छैन। बाँदरले बाँदर खेदाउँदैछ।
खाइसकेन भने जाउ बोकेर खाइसकेन भने यहाँ रेडी खान्छ खाँदैन।
यहाँ राख।
भ्यान आँटेको मैले।
होइन लागेको थिएन अगाडि त भन्छ।
चुप नै छ, दारू छैन, नै छ, नै छ, चुप। ल भात खाएछौ अब दाना दुध दुध
ए
दुध दुध दुध
दुध।
हाई बुबु, हे हाई बुबु।
दुध।
এটা दारू छ, এটা दारू छ।
सबै रामधुनी गयौँ होइन हामी, सरोज र म चाहिँ सुरुमा रामधुनी गएको। यहाँ बाँदरले हेर्नु पाउँछ नि त, उसले चाहिँ कराई सराई धोएर राखेको छ। जस मिलनसारमा मिलनसार, अतिमा अति हो नि त जस्ट। अनि अरू केटाहरू फेरि रामधुनी गइसक्यो। अनि म चाहिँ मासु फेरि खाँदैछु होइन, थपेरै। नखाने भनेको यत्रो धेरै हाल्यो, फेरि झुक्केर फेरि यो पनि फाल्नु पर्ला। सरले खान्छ तर केही छैन।